हेलो नमस्ते अनि welcome छ है सबैजनालाई मेरो युट्युब च्यानल रमेश गुरुङमा।
नमस्कार नमस्कार।
अनि I hope सबैजना आरामै हुनुहुन्छ, म नि आरामै छु। आज चाहिँ गाउँतिर गेम खेल्न हिँडेको भाइहरूलाई लिएर यता विशाल भाइ छ हाम्रो हाँकुडाउन, यता फेरि आमामा हेर न बिजी हो क्या हो भनेको के है तेरिका यस्तो बिजी छ।
हजुर दाइ।
यता हाम्रो सुजन्स दाइ यता हुनुहुन्छ। यो बाटो चाहिँ हामी चाहिँ पहिला पहिला चाहिँ यसरी हिँडेर जाने गोरेटो बाटो हो। आज यही बाटो जानेलाई आज फर्स्ट टाइम जाँदैछौँ गाडीमा, त्यही भएर यसो भ्लग बनाऊँ कि भनेर।
दर छेरी
के भने त्यसले
अब भन्दै बसेछस् के?
यत्तेले फेरि अन्त
त्यसले भन्दा
माताला न्यु नखसे त्यसलो यहाँबाट मासतिर जाने, आज सर यसो भ्लग बनाइदिउँ कि भनेर के। यहाँबाट गाउँतिरको यो पुरानो यादहरू छ नि त यताबाट जाँदाखेरिको हिँडेर जाने बाटो अब कस्तो छ हेरौँ।
यो बाटो जान्छ रे।
मैले एकतिर हामी त्यहाँ माथि
ल आज चाहिँ धेरै पछि चाहिँ हामी चाहिँ धेरै पछि भन्दा नि वर्षौँ वर्ष भयो है यो बाटो चाहिँ म नहिँडेको।
यो बाटो फर्स्ट टाइम फर्स्ट टाइम
आज चाहिँ यो बाटो यात्रा गर्दैछु। पहिला चाहिँ हामी यही बाटो चाहिँ हिँडेर गइन्थ्यो, चामलको भारी बोकेर क्या, अझै है भाइ त्यसरी त बोकिएन, तर गाउँ चाहिँ गइयो।
हो नि, चामलको भारी बोकेरै,
यता मामा चाहिँ हिँड्नुभयो होला है,
चामलको भारी बोकेर, नुन तेल बोकेर हिँड्ने,
मामा चाहिँ हिँड्नुभयो होला पक्कै पनि, हामी चाहिँ हिँड्ने होइन।
तेल बोकेर, चामलको भारी, सिमेन्टको बोरा बोकेर,
तर
90s भन्दा 90s
त्यो धारा ट्याङ्कीहरू
गाउँ जाँदा चाहिँ यो बाटो अहिले त यो रोडको बाटो हिँड्छ, तर गोरेटो बाटो चाहिँ हजुरको अलिकति उताबाट छ।
माथि घर
यहाँ मुनि चाहिँ डाँडाखर्क गाउँ छ ठ्याक्क। यो चाहिँ तल देखिएको चाहिँ यो डाँडाखर्क गाउँ हो है, यो पुरै
यहाँ माथि
90sकै बेलामा हो बोरा बोकेर हिँड्ने।
चाहिँ यो डाँडाखर्काको गाउँ हो यो देखिएको चाहिँ पुरै।
घर आइसक्यो।
अब हामी चाहिँ अब यहाँबाट हिँड्दैछौँ, भिडियो बनाउँछु आज चाहिँ म कहाँसम्म के कस्तो हुन्छ है। चाहिँ गेम खेल्न हिँड्या हो है।
यहाँ निस्किन्छ यही बाटो, यही बाटो।
बल्ल यहाँबाट हामी यो गोरेटो बाटो यहाँ निस्केर हामी आइन्थ्यो माथि छ अरे, माथि चौतारी तेर्सोमा
के
माथि तेर्सा छु भन्दै थियो।
उनीहरू हिँडेरै उनीहरू कसिया रहेछ है।
डाँडा खर्केर त यहाँबाट त्यहाँ जान त खासै टाढा भएन नि त।
छैन छैन, उकालो हो।
जाने भए बस म त बङ्गा हानिस् फेरि।
गाडीमा
मुटु दह्रो बनाएर हिँड्नु पऱ्यो आज है, आज पहिलोचोटि यो बाटो।
त्यही माथि डरपुर
ओ my God, सब कुछ भरोसा राजुको।
केही हुन्न।
यहाँ मैले मोल बोक्ने यो लोड गाडी मोल बोक्ने हो र
राजुको मल बोकेर हिँड्ने यो बाटो।
यही बाटो हो।
60 बोरा मोल बोक्ने
माथि लेकामा अनि माथि
झक्ला झक्ला
ऊ उहाँ चाहिँ मेरो गाउँ,
लेकबारी भन्ने छ नि, गुरुङाको मुनि छ त अनि डाँडाखर्कीहरूको बारी।
त्यो उहाँ माथि देखिएको छ है टक्क।
तर खासै कस्तो नराम्रो त रहेन, राम्रै छ कि।
बाटो हेर्दा तर ठिक ठिकै रहेछ, मासतिर कस्तो छ भन्ने हो बाटो चाहिँ।
माथितिर चिप्लो बाटो छ कि,
माथिको त्यो माटो नै त्यो रातो रातो माटो छ नि त।
बाटो चिप्लो
म त यता झैँ मानिरहेको फेरि।
अहिले म रित्तै आउने यो बाटो, अहिले म रित्तै आउने यो बाटो फेरि बाहुनलाई छोडेर।
खेलिहाल्यो क्या हारी हार्दै जिते जित्छ, भोलि आउनु नपर्ने होइन, जिते एकैचोटि सेमिफाइनल लड्ने थियो।
20,000 5
आकाला लगे गरेर कहिले ल्याउने हो त फेरि?
अब
अब यही बाटो।
राजु गुरुङ र निर्जला गुरुङ 4 गते।
कहिले
दबाएर हिँड्ने छ है। अब के हार्ने अब हिँड्नलाई चाहिँ
यतातिर केही छैन, यो के अरे यो डाँडा यो घुम्ने बेलातिर छ होला क्या अलिकति
झन्डै। अब म त यता त अब मेरो एक्सिडेन्ट भएको पनि कति 15-16 वर्ष भइसक्यो। अब त्योभन्दा अगाडिबाट पनि यो नहिँडेको बाटो हो भनेपछि त यो थुप्रै भयो यो बाटो म नहिँडेको चाहिँ।
हामी त त्यो धारा ट्याङ्कीहरू बनाउँदा सिमेन्टको बोरा बोकेर हिँड्ने भने 50 किलो सिमेन्टको बोरा। अझै हातमा मट्टितेलको गेलिन हुन्थ्यो
यी तल चौपारी यस्तो दामी थियो पहिला, बिसाउने चौतारी हो यो तलको चाहिँ।
गाउँतिर। यो बाटो
ल यता चाहिँ हामी चाहिँ टक्क हाम्रो कान्छो दाइलाई, ओ कान्छो दाइ के छ यहाँ माथिको चौपारी ढलेकी छ?
यहाँको छैन, यहाँको छैन।
छैन मामा। यो चाहिँ डाँडाखर्क गाउँ हो है।
त्यहाँबाट कति चलाएको थियो त,
यस्तो राम्रो
यस्तो
कति चलाएको थियो भयो।
कति
यस्तो ठुलो छ है डाँडाखर्क गाउँ।
यही डाँडा यो हो।
भयो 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 भयो।
यहाँबाट अकला मन्दिर पनि दर्शन गरियो है। ल है टक्क अकला मन्दिर पनि दर्शन गरियो है। अब यो चाहिँ अकला मन्दिर हो। यहाँ चाहिँ कहाँ कहाँ नेपालको लगभग हर कुनाबाट आउँछ है यो मन्दिरमा दर्शन गर्नको लागि चाहिँ है।
ठिकै रहेछ क्या यहाँनिर।
यो चाहिँ अकला मन्दिर है, टक्क आइयो है यो है।
यस्तो छ बाटो, आम्बो ब्याक गरी गरी जानु परेको छ, साँगुरो छ बाटो।
ब्याक गर्दाखेरि त सिरिङ सिरिङ हुन्छ यहाँ त। ब्याक गर्दा सिरिङ सिरिङ हुन्छ।
ए लगाउनु त
हो नि उता
यस्तो बाटो म हुने।
ढुङ्गा हटाइदिनु पर्ने कि ठुलो
ल्याक्दीतिर कता पुग्छ यहीँ हो नि त। उपेन्द्र उद्या चौकमा छ है,
आज त हिमाल पनि खोल्नु पर्ने हो त है, राम्रो यार।
बिहा रहेछ क्या।
हाम्रो दाजुभाइलाई बोकेर हिँडेको यहाँ गाडीको ब्रेक फेल भएर यहाँ।
ए यहीँ हो
अब म चौधरी राजु गाडी भनेर हालिले हाल्यो।
हामीले हिँड्ने गोरेटो बाटो यही बाटो,
अरू यहाँ ढुङ्गाले बचाएको नि त। धन्नै मारेन यसको गाडीमा म चौधरी अब।
हिमाल अझै नखुल्या रहेछ यार।
यता त केही छैन बाटो।
22 जना छ हामी दाजुभाइ मात्रै।
ल दर्शन गर्नुहोस् है अकला मन्दिरको, तीन कन्या अकला देवी हाम्रो रक्षा गर्नु होला है। ल यो माथि चाहिँ हाम्रो साटुके डाँडा हो है यो है। ए यो देखेको चौपारी चाहिँ यसलाई चाहिँ साटुके डाँडा भन्छ है।
यो पोखरी थियो, पौडी खेल्ने पोखरी,
यो पोखरी त हामी पौडेको।
यहाँ माथि पोखरी थियो एउटा, हामी पौडिँदाखेरि पौडिन खुब आइन्थ्यो पहिला यहाँ माथि पोखरीमा।
हाम्रो स्विमिङ पुल थाहा छ कि हाम्रो स्विमिङ पुल। हाफ छुट्टीमा पौडी खेल्दाखेरि मासला त्यो घन्टी लगाइसक्यो, पौडी रहेछ मान्छे सर्ट यस्तो भ्यारीको
ल यहाँ चाहिँ मैले सुनेको हाम्रो बाबाहरू चाहिँ बुढा बुढाहरू चाहिँ यहाँ पढेको भन्ने सुन्छ। यहाँ माथि स्कुलको एउटा स्कुल थियो होइन बाबा?
तिनसम्म थियो के त्यही स्कुल दह पोखरी सारेको।
यहाँ माथि स्कुल थियो एउटा, यहीँबाट चाहिँ स्कुल उता सारेको अरे। यहाँ के थियो स्कुल चाहिँ पुरानो, यी पर्खालहरू यहाँ देख्न सक्नुहुन्छ हजुर नि।
पहिला पहिला पुरानो पालोमा त अनि सिर्सेकोट गाविस भनेकै गुरुङ
है गयो गयो ल गयो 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 है।
नडराएर खेला हो केटाहरू तिमीहरू,
जे पर्ला हामी छ हामी छ
एकदम ढुक्क भएर खेल्ने हो। हाम्रै गाउँ हो, केही हुँदैन, गुरुङ गाउँ हो, गुरुङ गाउँ भयो भने केही हुँदैन, हाम्रै मेरै गाउँ हो, ढुक्क भएर खेल्ने।
के गर्ने र, गाडी उस हुने बित्तिकै सासै रोकिन्छ।
पनि खासै त्यति त्यो हुन्छ नि खालको छैन टोलमा, हाम्रो टोलमा मैले त्यहाँ
पारी पारी भ्यू पनि कस्तो राम्रो देखिएको
आएको त
गराउनै परेन
यो माथि त हो है घर आइपुग्यो गुरुङ गाउँ चाहिँ हामी फाइनल्ली अब।
फर्स्ट टाइम आएँ।
जन्मेदेखि
औ
बाटो त खनेको पहिले होइन
धेरै सानो छ नि बाटो त, गेरेट मिलाएको खासै मिलेको त होइन गेरेट त।
तर हिमाल नखुलेको रहेछ त अलि, हिमाल देखिन्छ क्या।
भन्दा माथि छ कोहे
ओके, यो सबै माथिको सबै गुरुङ गाउँहरू, सबै गुरुङ गाउँ।
ल फाइनल्ली हामी चाहिँ अब आइपुग्न लाग्यौँ है ठ्याक्क। ल यहाँ चाहिँ कोखेको है चाहिँ यहाँ गेम हुन लागेको रहेछ कोखेको।
ए कोखे सिर्सेकोट र कोखे खेलाउने भन्दै थियो।
ल यही हो है अब है, ठ्याक्क आइपुग्यो है हामी चाहिँ है। ल है ट्याक्क आइपुगेको छ है हामी चाहिँ। ल है ल है सुजिनलाई पनि देखिएको छ है ट्याक्क है।
देखेको छ है, देखेको छ।
तातेको छ है सुजिन, तातेको छ है। के छ? ल फाइनल्ली चाहिँ आजको फर्स्ट म्याच जितियो विशाल भाइ, आगु भाइ। आजको फर्स्ट म्याच चाहिँ टक्क हामीले काउले बीलाई जितियो। अब यसपछि चाहिँ सेलाकोटसँग भने हेरौँ के हुन्छ, त्यसलाई पनि जितिन्छ होला। त्यसपछि डाइरेक्ट आगु भाइ 80,000 हानिदिने हो कि होइन? उहाँ केटाहरू यत्तिकै बसिरहेछ। यता चाहिँ गेम चल्दैछ है। यहाँ चाहिँ ट्याक्क आयोजक भर्सेस धनमुडा। आमामामा हेलिकप्टर सर्ट दियो त हौ, कडा उड्यो त यार सर्ट त। पुरा सुन्तला गाडीहरू टन्न छ। हजुर हजुर। ल गाउँघरतिर गेम हुँदा चाहिँ यस्तो रमाइलो भनेको यही हो है। ट्याक्क स्यालरोटीको साथमा तरकारी च्याप्प बसेर खाँदाको कम मजा हुन्छ। यही हो है गाउँघरतिरको रमाइलो। बजारमा जस्तो हुँदैन, यता गेम टक्क हुँदैछ। आइस भाइ के छ, खेलिन्छ के छ जतिन ठिक छ? केटाहरू चाहिँ तातेको छ है। यही खाना आएको हामी सेलरोटी गाउँमा चाहिँ ट्याक्क। ल यहाँ चाहिँ तातिँदैछ है। ल अब यहाँ हिमालको पावर छ है, हानेन है हिमालले,
हालसम्मको स्कोर रहेको छ काउले 4, आयोजक 0।
अब हाने हिमालले फेरि है फेरि बजायो फेरि। ल फाइनली अब हामी चाहिँ यहाँबाट हिँड्न लागेको। आज गेम दुई गेम पर्छ कि भनेको, परेन, एक गेम मात्रै भन्यो। अब हेरौँ भोलि बिहान चाहिँ कतिखेर हुन्छ यो गेम चाहिँ है। अनि अब चाहिँ यहाँबाट हिँड्न लाग्यो। अब हामी झर्ने चाहिँ यताबाट हो, तलबाट झर्ने हो। यस्तो चाहिँ बाटो तल। ल मैले यहाँबाट गीत दिएँ क्या, यहीँबाट झिके हुन्छ। यता पुरा पोज दिइरहेको छ विशाल भाइ चाहिँ फोटो खिच्ने यहाँनिर। यो चाहिँ भ्यू यही हो।
त्यो चाहिँ फोटो कार्यक्रम सुरु भइरहेको छ हाम्रो सचिन गाहा मगर र सुमन श्रेष्ठ।
रोकै रोकै
हामी चाहिँ यता छौँ सबैजना।
ल ल ए फोटोसुट चल्दैछ उतातिर, टक्क भ्यू मिठो देखिरहेछ। यो चाहिँ टक्क वालिङ है, यो वालिङ होइन त, वालिङ हो टक्क। हामी चाहिँ यतापट्टि छौँ। हेलो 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 पुच्यारे हेलो गरिदेऊ। कहाँ हो घर? घर कहाँ हो? धमुडा? ल है मुडा है, धनुमुडा, धनुमुडा। यो पारी देखेको बाटो चाहिँ टक्क त्यो डुम्रे भन्ज्याङ जाने बाटो हो। टक्क हाम्रो गाउँ चाहिँ यता तलतिर छ, अनि टक्क हाम्रो भाइहरू चाहिँ यतापट्टि छ। मोहन हेलो गर, हेलो। टक्क बाटो चाहिँ यस्तो छ है, अलि गाह्रो गाह्रै छ है बाटो है।
कति वर्ष? 12 वर्षको अनुभव छ त।
अर्को दाइ अकला मन्दिर चाहिँ यही है साथीहरू, यही हो है। उयो यही अकला मन्दिरको ठाउँ है। टक्क अकला मन्दिर उता छ, तर यो क्यामेरा क्वालिटी अलि लो नै छ। आइफोन चाहिँ तलतिर पऱ्यो, यो चाहिँ
किनभने यो हानिदिन्छ यार,
होइन, त्यही भएर त आइफोन तलतिर छ। ओहो बाटो हेर्न सक्नुहुन्छ है, डरलाग्दो छ है। यो पारीको चाहिँ ऊ त्यो कपुर्दी गाउँ भन्छ त्यसलाई, ऊ त चिउरी पुल भइसकेको र उतापट्टि अलि हल्दै रहेछ,
सिक्री आयो त्यो त।
ऊ त्यहाँ अघि गरेको। ल है गाडी चाहिँ ब्याक गर्ने कार्यक्रम चलिरहेछ। ल बाटोमा भेटौँ है साथीहरू है। है त गाइज, टाढाहरूको देख्यो है साथी, है हाम्रो गाउँ सुन्दर गाउँ, एक मात्र डन्डा खर्का है। हो के पर्यो? औ त्यहाँ त कहाँ जानु लाजस के साइड पनि। ल है घाँस लिएर आउनु भएको छ है भाउजू टोलीहरूले है।
ल फाइनल्ली घर पनि आइयो हाम्रो, यो थानपट्टा बजारमा आइयो हामी। अब यता यी हाम्रो सर चाहिँ आज माइला दाई एकदम उस भएर आएको छ आज। माइला दाई गुड, एकदम गुड। माइला दाई आज टे गर्न जान्न रे आज माइला दाई। ऊ ठ्याक्क अब खाली रे ठिक दाई।
आज खाली हो, अब त खाली हो।
यता हाम्रो प्रकाश सर हुनुहुन्छ यता गाले भाइ। ल thank you so much for watching my video है। आजको लागि चाहिँ यति नै भन्दै लाइक सेयर सब्सक्राइब सबैजनाले गरिदिनु होला भन्दै अन्तिममा चाहिँ ठ्याक्क यो को यो मान्छे, ओ my God, यसले त मलाई हात हाल्न लाग्यो। भिडियो छ है, भिडियो सबुत छ है, यसले मलाई हात हाल्न लाग्यो, यसले यसले यसले। ल अवस्था यस्तो छ है, बाहिर पानी परेर टक्क यहाँ सब भरिएको छ। पानी चाहिँ बाहिर चाहिँ टक्क परिरहेको छ। गेम खेल्न आएको हामी चाहिँ ठट भइयो होइन, ठट भएर आएर लास्टमा चाहिँ यहाँ पानी परेर यो छ है ताल चाहिँ है हाम्रो है। टक्क खेलिरहेछ यता सुजिन, यता टक्क सब ओत्तिने ठाउँ यता छ है पुरै है केटाहरू चाहिँ है। यहाँ चाहिँ अब फाइनल गेम चाहिँ सुरु हुन लागेको छ यहाँ। अब ग्राउन्डको तयारी गर्दैछन् है अफिसियलहरू चाहिँ टक्क। यता चाहिँ मजाले गीत गाएर रमाइलो छ यता।
आजको हाम्रो पुरुष भलिबलतर्फको फाइनल खेल mission 3 star youth club Kaule versus Navjyoti
के गरे यो
प्रमाणपत्र ग्रहण गरिदिनु हुन हामी क्लब परिवार गर्दछौँ।
ठेला ठेला फाल्दा हो तेरिका भाले नै हानिदिएको। ट्रफी गइ त नि,
ट्रफी ऊ त्यहाँ भाइले लिन्छ, ऊ हिमाल भाइले लिन्छ।
ट्रफी हिमाल भाइले उहाँ।
उसले हो नि त फालेको त हिजो, त्यसले हो कि उहाँ।
ल ल ल
विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र तृतीय स्थान हासिल गर्न सफल न्यू क्रिएटिभ युथ क्लबका सम्पूर्ण खेलाडी मित्रहरूलाई पनि विशेष धन्यवाद अथवा बधाई ज्ञापन गर्न चाहन्छौँ।
कति हजार हो? 30,000 है साथीहरू। हामी चाहिँ थर्ड भइयो, त्यही भएर 30,000 होइन त दाइ?
होइन, यो भनेको यस्तो के प्रगति आफ्नै ठाउँमा छ कि
हजुर दाइ, एकदम दाइ चाहिँ। ए हामीले थोरै पायो भनेर दुःख मन पनि गर्नुहुन्न कि होइन?
गेम देखाउनु पर्यो, गेममा फोकस।
एकदम दाइ, हो एकदम दाइ।
कता केटाहरू
ऊ त्यहाँ फोटो खिचिरहेछन्।
सोह्रै सुकिँदैन, सोह्र सुक्यो, सोह्र सुकेको हेर्नु भर्खरको भर्खरै।
हाम्रो सचिनले ल्याएको छ है।
त्यस्तै गरी हाम्रो खेल अवधिभर उत्कृष्ट प्रदर्शन गर्दै द्वितीय स्थान हासिल गर्न सफल मिसन 3 द्वितीय पुरस्कार प्रायोजक सौजन्य गर्नु भएको छ हाम्रा यसैको यो क्लबका संरक्षक यमबहादुर गुरुङज्यू। र म सरसर्ती खेलाडी मित्रहरूको नाम वाचन गर्न गइरहेको छु।
तृतीय ल यो तृतीय
Yoman Gurung, new creative youth club धामपाकाका खेलाडी भाइ सुमन श्रेष्ठ
ल ल है आएको ल ल ल ल ल ल ल
आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल ल ल यात्ते ओइ वहीँ नजिकै गएर गराएर त फोनै छ है।
ल है हाम्रो बेस्ट ब्लगर हाम्रो सुमन श्रेष्ठ भाइ है, हाकु भाइ
र हाम्रो अर्को विधा रहेको छ
बेस्ट ब्लगर हो भाइ है, Suman Shrestha।
best quick spike. Best quick स्पाइकमा आफ्नो नाम लेखाउन सफल हुनुभएको छ none other than new Janai युवा क्लबका भाइ सुगम विक। कृपया यस स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भर्खरै मात्र हाम्रो भाइ गण्डकी प्रदेशमा प्रवेश गर्न सफल हुनुभएको छ। भाइको उत्तरोत्तर प्रगतिको पनि कामना।